सुन्दैन के केटो। यसले खान्छ आज कि मेरो फालिदिएर जान्छु कि छोडेर जान्छु फेरि नमार्के। हेर्न नस मसुलीको बत्ती निभान म मेरो
ए कान्छा, मेरो टोप
तैँले ल्याइस्। सके, पाछो छोड।
घरै कस्तो शून्य भयो।
पहिला पहिला बाआमा मरेपछि छोराछोरी टुङ्रा हुन्थे, अहिले छोराछोरी बढेपछि बाआमा टुङ्रा आउँदा रहेछ।
परान परान भन्नुभयो, पर नजा भन्नु भएन।
भनेको मात्रै बुझ्ने भएर त छोरा। ला, कुखुरो ल्याइदिएछु। समयले तँलाई र मलाई एउटै ठाउँमा ल्याएर उभ्या। योभन्दा अगाडि मैले जे बोलेको थिएँ, जे भनेको थिएँ, नजानेर भनेको रहेछु। मलाई माफ गर्दै गाउँबुढा।
जिन्दगीमा कहिलेकाहीँ यस्तो समय पनि आउँदो रहेछ जहाँ एउटा निर्णय लिनुपर्ने हुन्छ, पाना पल्टाउने कि किताबै बन्द गर्ने। अब हामीले पाना पल्टाउनु पर्छ, एकले अर्कोलाई काँध दिनुपर्छ।
सिधा गराएन त्यसो भन्दा कस्तो हो र?
यहाँ न बाउ आमा छानेर जन्मन पाइँदो रहेछ, न सन्तान छानेर जन्माउन पाइँदो रहेछ। छानेर पाइने भने त तँ जस्तो साथी रहेछ।
त्यसो भए मैले भनेको कुरा मान। तँलाई माइलाले काठमाडौँ बोलाएको छ, तँ जानुपर्छ, जा। त्यो माइलाको मुख देखेपछि कान्छाको पिर घट्छ कि? हेर त गइनस् भने तैँले कान्छो छोरालाई मात्र माया गर्छ भनेर अरू छोराहरूले सोच्छन्। माइलाले तँलाई माया गरेरै बोलाएको हो, सन्तानको खुसीको लागि पनि तँ जानुपर्छ। त्यसकारण जा, गएर दुई चार दिन बस, रमाइलो लाग्यो उतै बस, नभए यता घर छँदैछ। ए जान्छु पनि नभनी हिँडिस्,
जान्छु त सधैँभरि जानेले मात्रै भन्छ, म त माइलालाई लिएर फर्कन्छु। तेरो जस्तो एउटा मात्रै छोरा हो र च्यान खन्नु?
बोर त हुन्छ यो अहिले।
त्यहाँ फेरि ज्यानै फालेर काम मात्र गर्ने होइन नि, आफ्नो शरीरको पनि ख्याल गर्नु। परदेशको ठाउँ, दुःख बिमार पर्यो भने कसले हेर्छ?
को?
ऊ बुवा आइपुग्नु भयो, कुरा गर। कान्छा र कान्छी अमेरिका पुगेर फोन गरे, कुरा गर्नु।
ए कान्छा,
ढोगरे बा।
भाग्यमानी भाइ, राम्रोसँग पुग्यौ?
हजुर पुग्यौँ। सरी बा, मलाई माफ गरिदिनुहोस् है। बाले पनि थाहा पाएर पनि थाहा नपाए जस्तो गरिदिनु भयो।
केही कुरा त थाहा नपाएको जस्तो गर्दा पनि फाइदा हुने रहेछ नि त। तैँले मेरो खल्तीमा सुटुक्क मोबाइल हाल्दिस्, मैले थाहा नपाएको जस्तो गरे। ए अहिले तेरो अनुहार हेरेर बोलिराखेका छु, भएन त फाइदा? ल तेरो आमासँग कुरा गर।
तँ बाको धेरै चिन्ता नगर न, माइलाकोमा गएपछि सबै ठिक हुन्छ क्या।
भोलिबाट बिहान बेलुका आएर यता बाहिरतिरको कामहरू मात्र गर्नु है।
हस् म्याम।
ए बिस्तारी।
वाउ! मम्मी, यो बिग मलाई खेल्नको लागि बनाएको हो?
हो, तिम्रो लागि पनि हो। अनि गाउँबाट ड्याडीको बुवा मुवा आउँदै हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि हो।
ओ।
गाईको राम्ररी हेरविचार गर्नु। तैँले दुहुन जानेको भए दुन्थिस्, अब बाछोलाई दिनु।
बाले डेरीको दुध पो नखालान् कि माया?
मैले भोलिदेखि नै गाईको दुध ल्याउनु भनिसकेँ।
योचोटि बाआमा आएपछि फर्किने मन नलाग्ने बनाउनु पर्छ है, के कुराको पनि कमी हुन नदिने।
यो मठमा घामको झुल्कोसँगै पूजा गर्नु, फेरि घाम छिपिन्जेलसम्म सुत्लास् नि। यी माउरी भागे भने छाराले हानेर भए पनि रोक्नु। माइलाले मह मन पराउँछ, त्यसलाई यहीँ बस्न मन पराउने बनाउनु पर्छ। म जसरी भए पनि माइलालाई लिएर आउँछु काठमाडौँबाट।
के अरे हौ धर्मनाथ बा, काठमाडौँबाट छोरालाई फर्काउने अरे?
फर्काउँछु। मेरो छोरालाई मेरै घरमा फर्काउनु कुन चाहिँ ठुलो कुरो भयो?
हेरौँला, धर्मनाथले बोलेको पुग्दै आएको छ, क्या नाम फेरि पनि पुग्ला नि, हेरौँला।
हो, चोर फटाहरू आयो भने यसै गरी भगाउनु है माने।
माने?
ऊ त्यहाँ तुलसी ढोकेर आउँछु। ला यो राख, बेला बेला भिडियो कलमा तेरो अनुहार हेरौँला। हराउलास् नि, राम्रोसँग राख।
राम्रैसँग आइपुग्यौँ। कति 8 महिना पुग्यो होइन?
8 महिना त कट्यो नि।
ए
कति 2 घन्टा ढिलो भयो आज पनि
2 घन्टा हो।
वेदर यस्तै त हो।
है। सधैँ यस्तै। आमा बस्दै गर्नु।
छोरो तिमी पछाडि मामुसँग बसेन ल, बुवा कसैसँग पनि टाँसिएर बस्न सक्नुहुन्न क्या।
खै बुवा दिनु।
माइला, अरू के के बानी याद राखेका छस् त तैँले?
हजुर सब याद छ बस्नु।
आऊ नाति आऊ, हामी यता बसौँ। नाति के छ त तिम्रो खबर? ठिक छ?
ठिक छ।
मेरा बाबै कति धेरै मान्छे, मान्छे भन्दा धेरै गाडी। यस्तो घाइगुइमा कसरी बस्छस् ए माइला?
बस्दै गएपछि बानी परिहाल्छ नि बुवा।
खोइ के बानी पर्ला र?
राजधानी हो नि त।
हो नि
राजधानी मिन्स हजुरबुवा भन न।
ल आइज है नाति, तेरो घर देखा।
बिस्तारै झर है।
बुवा। लु आइपुग्यो तपाईँको घर।
ए
जाऊ बुवालाई देखाइदेऊ।
ठिक छ बुवा? खै माया, म बुवा आमाको झोलाभित्र राखिदिन्छु।
म माथि लिएर जाँदै गर्छु, तिमी बस।
पर्दैन, म राखिदिइहाल्छु नि।
ए माइला, तुलसीको मठ कहाँ छ त?
हजुर
दाहिने पारेर छिर्नु पर्यो नि।
बुवा, भर्खर त घर आफ्नो बनाइयो, तुलसीको मठ त बनाउनै बाँकी छ।
तुलसीको बास नभएको घरमा धर्मनाथ निवास।
आउनु, म यो सामानहरू माथि राख्छु, बस्दै गर्नु है।
यो पनि लैजाऊ माथि।
हुन्छ।
बस्नु, म पानी ल्याउँछु।
हुन्छ। आज धेरै दिनपछि तपाईँको अनुहार उज्यालो देखियो। छोरा साथमा भएर होला है। विराटको पालामा भन्दा त डब्बल घर रहेछ।
हेर न यता
हामी।
हाम्रो छोराको यही प्रगति देखेर त मान्छेहरू जल्छन् नि। हाम्रो कान्छो पनि यस्तै प्रगति गर्नलाई अमेरिका गएको हो नि।
हो केटी, कान्छाको कुरै नगर।
बुहारी, खोला छैन?
बाबुलाई रुगाले समातिहाल्छ भनेर केरा त ल्याउने गरेकै छैन।
यहीँ अगाडि पाउँछ, म लिएर आइहाल्छु।
पर्दैन पर्दैन, बस जे छ त्यसमै रमाउन सिक्नुपर्छ।
बुवाले मायाले दुध त दिनुभयो, तर लक्ष्मीलाई दुधै मन पर्दैन।
अनि माइला,
हजुर।
यत्रो घर सम्पत्ति गाडी जोडिछस्, के छ तेरो ऋण भन? कसरी पुर्याउँदैछस्?
अब पनि बुवाले घर कसरी चल्छ भनेर चिन्ता लिएर साध्य लाग्छ बुवा, हामी छैनौँ। त्यस्तो पिर लागेको भए खोइ त्यो भोटोको पैसा दिनु न त।
भोटो मात्रै किन, सबै तेरै त हो नि। गाउँ हिँड्न।
अब फेरि फर्केर गाउँ जाने र बुवा, यही काठमाडौँमा टिक्नलाई कत्रो दुःख गरियो होइन? अब बल्ल टाउको ठड्याएर उभिन सक्ने भएको छु।
त्यही त, कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो।
तैपनि आफू जन्मेको गाउँ हो नि।
आफू जन्मेको भन्दा पनि आफ्ना जन्मेको ठाउँको बढी माया लाग्दो रहेछ बुवा। खै मनपर्छ त मलाई।
परिहाल्छ नि, तिम्रो चोइस हो।
के हेरिरहनु भयो बुवा? आउनु न यता। यो बुवा आमालाई घर बस्दा यसो फेरफार गर्न हुन्छ भनेर कपडा ल्याएको अलिअलि।
के ल्याइस् त माइला?
यो आमालाई
ल, यस्तो के लिएर आउनु पर्थ्यो तिमीहरूले?
यसो फेरफार गर्नुहुन्छ नि आमा। बुवालाई सिरकले पुग्ला नि?
पुग्छ।
नपुगे दराजमा पुग्ने छ है आमा।
ल आराम गर्नु होला।
झ्यालहरू राम्रोसँग लाउनु ल, फेरि मच्छर आउँछ।
चिन्ता नगर, म हेरिहाल्छु नि।
तिम्रो दुइटालाई कहाँ राख्ने हो? आफै
ल आमा, किन भुइँमा सुत्नु भयो?
मेरो त भुइँमै सुत्ने बानी छ, त्यसैले।
झ्यालिन।
चिया ल्याएको? पहिला तातो पानी खानु पाए हुन्थ्यो।
ए हस्, यहाँको अम्खुरा कहाँ गएछ?
अङ्खरा त भित्र बाथरुममै छुटेछ। हिजो बुवालाई पेट काट्यो रे, पानी आएको थिएन क्या, त्यही भएर।
ए भन्नु भए हुन्थ्यो, पानी चढाउनै बिर्सेछु हिजो।
कति धेरै घर हुन् के, बाफ रे बाफ।
यहाँको मान्छेलाई आँगन पनि नचाहिने रहेछ। यसो ख्वाक्क खोकेर थुकौँ भने पनि अर्का घरमा पर्ला भन्ने डर। हेर सहरको बिजोग, त्यस्तो फराकिलो ठाउँमा जन्मेर यस्तो साँगुरो ठाउँमा बस्ने लोभ गर्छ।
फोहोर भयो फाले, नराम्रो त्यस्तो केही बनेकी छैन। एउटै कुरालाई मनमा नखेलाइरहनु न तपाईँ।
केटी, गाउँ त साह्रै नराम्रो रहेछ कि क्या हो?